बाउ बनेर जिम्मेवारी पुरा गर्न त निकै गाह्रै हुँदो रहेछ है। पेङ्गुनलाई पनि आपत रहेछ के, पेङ्गुनको भालेलाई चाहिँ पोथीले चाहिँ अन्डा दिएर अब समुद्रतिर गइहाल्दो रहेछ खाना खोज्नको लागि। बाउले चाहिँ बच्चाको केयर गर्नुपर्ने, बरफबाट चाहिँ बच्चाहरू तुरन्तै मर्छ भनेर चाहिँ पुरा शरीरभित्र चाहिँ बच्चा राखेर चाहिँ यसरी हेर्नु न जोगाउँदै जोगाउँदै एकत्रित भएर चाहिँ बस्नुपर्ने होइन। अनि त्यस पछाडि अब आमा चाहिँ 2 महिनामा मात्र आउँदो रहेछ समुद्रमा टन्न खाना खाएर, अनि त्यस पछाडि पेटभित्र राखेर चाहिँ फर्किनु पर्ने। त्यतिन्जेलमा अनि बाउको चाहिँ पेटभित्र के के खानेकुराहरू छ त्यो सबै बच्चालाई खुवाउनु पर्ने, अनि आफू चाहिँ भोकै बस्नुपर्ने होइन। अनि यो अवस्थामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अब आमाहरू चाहिँ उताबाट फर्किने अवस्था भइसक्यो यसरी समुद्रमा खानेकुरा खोजेर। त्यतिन्जेलमा 1-2 महिना लाग्दो रहेछ, त्यो पनि हजारौँ किलोमिटर वर आउँदाखेरि समय लाग्दो रहेछ। कति बच्चाहरू बाउहरू त भोकै मरिहाल्दो रहेछ। हेर्नु त बिजोग। हैट।